नमस्ते सबैजनालाई, स्वागत छ मेरो आजको यो भिडियो। आज चाहिँ हल्का जाडो छ होइन, सेम ड्रेसमा छु, कन्टिन्यू छ सिन। एकदम तुषार आइरहेछ आज चाहिँ। ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो एमके दाजु, अनि यहाँ फुपू दिदी चाहिँ हतारिँदै हुनुहुन्छ, प्रड्युसर दिदी चाहिँ। ओ बेटा ओ लड्नुहुन्छ है।
तिमी पेन ल्याएको?
यो साइडबाट त पर्ला नै ह्यान्डसम देखिने हो मान्छेहरू।
हजुर, त्यो म हेर मासालाई टोपी नलाएको।
तपाईँ हाम्रो डाइरेक्टर साहब दुखी हुनुहुन्छ यार, म कस्तो आँसु आइसक्यो भने यहाँ उहाँको लगन, उहाँको धैर्यता देखेर।
म एकदम मैले म
यस्तो अजिब गरिब कला धेरै हेर्नुहुन्न।
अजिब गरिब।
साँच्चै आज दिन राम्रो छैन। उहाँ चाहिँ हाम्रो दिप्सन दाजु।
लिएर होइन।
ए टिकटकमा डायलग मारेको हो,
भुइँमा नराख ल। के अरे?
के भनेर आइयो अरे टिकटकमा?
कोही
त्यो कतिजनालाई धोका दियो,
20 जनालाई धोका दिने
लाज शरम नभए के हेर्नु है सबैजनाले।
हुन्छ।
नै छु, पत्याउँछ होइन?
फेरि फेरि के अरे के अरे
यत्तिको राम्रै छु, लुगा लाएकै छु, संस्कारी इमान्दारी, म जस्तो केटी पाउने केटा त खाइ खाइ।
डायलग छ नि।
मैले साइकल कुदाउने।
फेरि घाम निस्किरहेछ होइन, फेरि हाम्रो सुट पनि चलिरहेछ। हाम्रो सुटको लागि हामी फेरि लोकेसन चेन्ज भइरहेछ, त्यतापट्टि न यतापट्टि। पछाडि मैले सेल्फीबाट गरेँ। हाम्रो हिरो चाहिँ एकदम एक्साइटेड हुनुहुन्थ्यो है भाइ, कपडा। यहाँ हाम्रो क्यामराम्यान एकदम सिरियस डिप लभ, कति नम्बरको सँग चाहिँ थाहा भएन, एकदम डिप लभमा हुनुहुन्छ। हामी लोकेसनतर्फ जाँदैछौँ होइन, त्यस बेला चाहिँ पर्खिरहेछ हामी। न जाउँ न छिटो, निन्द्रा लागिसक्यो यार मलाई। पछाडि चाहिँ एकदम हल्ला गरिराख्नु भएको छ। यति बेला चाहिँ हाम्रो सुटको लागि रेडी हो, त्यही भएर भेनाजीले चाहिँ मिलाइदिँदै हुनुहुन्छ। यति धेरै पनि नचिकाएर नमिलाउँ होला भेना। अनि यहाँ पछाडि चाहिँ हाम्रो सेटिङ मिलिरहेछ होइन। उहाँहरूले आफ्नो आफ्नो लोकेसन र आफ्नो आफ्नो डाइरेक्सनको लागि रेडी गर्दै हुनुहुन्छ। कपाल त थोरै झरेछ त्यो चाहिँ त सुटिङतर्फ।
म जान नभ्याए नि आउनुहोस् न।
वा पैसा बाँड्दै हुनुहुन्छ हामीलाई पनि।
अहिले सुटिङ गर्नु पर्यो। ल आउनु।
किलोमिटर छैन, 500 700 मिटर अगाडि।
त्यताबाट आउँदा देब्रे साइड चाहिँ चौतारा चाहिँ
यता हाम्रो छिमेकी दाइ बोल्दै हुनुहुन्छ। अनि यतातर्फ
भोलि हिँड्ने बेला भन्नुहोस्, फोन गर्नुहोस्।
फुलहरू पनि फुलिरहेछन्। अहिले चाहिँ हामी फाइनली पुग्न आँटेको छु।
हुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
आउन रे मेरो भाइ, कालो भइसक्यो रे क्यामेराको।
अनि लु न यहाँ म
भर्खरको सानो भाइले पराग मुखमा राखेर हिँडिरहेछ होइन।
ल हाम्रो भाइ एकदमै ह्यान्डसम छ, सबैजनाले यसो प्रपोज पठाउँदै गर्नु होला।
भर्खरको भाइले पराग।
हामी सबैजना एकदम एक्साइटेड
मेरा
त छैनौँ, मलाई चाहिँ एकदम अल्छी लागिरहेछ, निन्द्रा लागिरहेछ।
त्यसो भए त मिलाउनु पर्यो त।
लाइट्स म्यान सेतो देखिन्छ क्या अहिले यसो गरेर एकछिन ल।
ठिकै छ, मैले भ्लग नबनाएर केही फरक परेको छैन नि त।
डाइरेक्टर साहब चाहिँ कलाकारहरू ढिला हिँडिदिनु भएको, एकदम फ्रस्ट्रेसनमा हुनुहुन्छ, जति बेला पनि ब्लास्ट हुनसक्छ, डर चाहिँ मलाई लागिरहेछ। डर चाहिँ म टोपी सोपी लास
यहीँबाट हिँड्दै गरेर देखाउँ होला नि।
झ्यापैसँग बस्यो। यति गोरो किन देखायो? म चाहिँ यो लाइटको कारणले गर्दा म चाहिँ गोरो देखायो।
चियो र नि यो रुख होइन। हेलो, रुख त पछि लड होला नि त।
त्यसपछि क्यामराम्यान हिरो हिरोइनीको
अब
गोरेटो जस्तो त्यही गोरेटो गोरेटो हिँड्नु न।
चर्कित कला।
हजुर, हेर्नुभयो, हेरेपछि तपाईँ
यो चाहिँ यहाँ छ खोला, खोलाको छेउमा मोबाइल अनि यो फुचे भाइको, अनि यो चाहिँ म। अब चाहिँ एकदमसँगले हामी फेरि सुटिङ गरिसकेर फर्किँदैछौँ।
साउलाई पिगी।
भ्लगर
यो मेरो भिडियोमा चाहिँ त्यो चुरोट खाएको, त्यो के अरे के त्यो के के चुसेको त्यस्तो चाहिँ नआओस् है।
अलि अगाडिदेखि चाहिँ यसरी देखाउँदा मान्छेहरूलाई देखिनै अचम्म देखिँदो रहेछ। सबैजना एक्साइटेड छन् मलाई छोडेर होइन। अगाइसक्यो यार क्यामेराबाट।
काजी सर नभ्याउने अरे हौ।
हाम्रो दाजु चाहिँ जति गरे नि हान्छ नि हो, चाहे त्यो लाइट जाओस् आओस्, सुतिरहेछन् मान्छे। फेरि दोस्रो लोकेसन यो बर्कबोटमा चाहिँ हामी रोकिरहेछौँ। अहिले चाहिँ हामी फेरि यो लोकेसनमा चाहिँ रोकिरहेछौँ। यो चाहिँ एउटा ठुलो बर्को रुख हो। हामी चाहिँ यसो ठाकठाक ठुकठुक मिलाइँदैछ।
यो हामीले रेडियोमा बजाउनु मिल्ने के हुन्छ?
हाम्रो दिप्सन दाई, तपाईँ जति हान्छ हुनुहुन्छ मेरो क्यामेराले क्याप्चर गर्नु सक्दैन।
यस्तो बजाउनु मिल्छ?
म चाहिँ अलि फर्फर पनि देख्दैछु यतिर भएन। आजको यो हाम्रो लास्ट सुट है।
चप्पल चाहिँ होइन, कमेन्ट आएको थियो के हो?
यति बेला चाहिँ हामी यादान मास्टर घरतिर आएको छौँ सबैजना।
फ्रेम आउनु, फ्रेम आउनु,
सुटिङ स्पट अनि हुनुहुन्छ हाम्रो कलाकारहरू।
पर पुगेर उताबाट घुमेर निस्किनु ल।
The last behind
sin number
the scene of Bhogai serial.
यो सिन ल्याएँ नि, सिनको यतापट्टि लेख्दिनँ न, सबै मान्छे त्यही ल्याएर।
यहाँनिर यहाँ हाम्रो यहाँबाट सरलाई लानु आउँछ साथीलाई एकजना।
यस्तो छ हालत हाम्रो। आजको मेरो भिडियो यति नै है। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। सुटिङको अपडेट जारी नै रहनेछ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यति भन्दै डाइरेक्टर साहब बाई अनि सबैजनालाई बाई बाई।